आज म माओवादी केन्द्रका केन्द्रीय सदस्य खेलप्रसाद बुढाछेत्री परागसँग कुराकानी गर्दैछु। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
एमसीसीको काण्ड पनि सकियो, के गर्दै हुनुहुन्छ हिजो आज?
एमसीसीको कोर्स अब पुरा भयो। अब हामी त निरन्तर हाम्रो पार्टीको काममा छौँ र अब देशले घोषणा गरेको स्थानीय तहको चुनाव अब आउँदैछ हैन। अब हामी त्यतातिर केन्द्रित बन्दैछौँ।
एमसीसीले पार्टीमा चाहिँ अलि धक्का पुर्याउला जस्तो छ, ताप्लेजुङ जिल्लामा पनि धक्का पुग्ला जस्तो छ नि। विजय वनेमको फेसबुकको स्ट्याटस हेऱ्यो भने, उहाँको यसो अवस्था बुझ्यो भने उहाँले चाहिँ पार्टी छोड्न लाग्नुभएको हो।
अब त्यसरी त नबुझौँ। अब एमसीसीको बारेमा नेपालले विनओभर गरेको छ भन्ने मेरो बुझाइ छ। सिङ्गो नेपाल देशले, नेपाल सरकारले, नेपालको संसदले हैन, हामीले एमसीसीलाई चाहिँ विशुद्ध आर्थिक परियोजनाको रूपमा नेपालको कानुनभन्दा तल राखेर यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने हाम्रो पार्टीको आधिकारिक लाइन हो, महाधिवेशनकै लाइन हो, बटम लाइन यो हो हैन। र अहिले 11 बुँदे व्याख्यात्मक टिप्पणीको घोषणा, अमेरिकाले लिखित रूपमा अर्थ मन्त्रालयलाई पठाएको स्पष्टीकरण पत्र हैन, यो सबै हेर्दाखेरि भनेको चाहिँ एउटा विशुद्ध आर्थिक परियोजनाको रूपमा चाहिँ कार्यान्वयन हुन पुगेको छ। त्यसैले नेपालको हितमा चाहिँ यो अब प्रयोगमा जान्छ, यसमा कुनै दुई शङ्का गरिनुपर्ने जरुरी छैन। अब त्यसो भएकोले एमसीसीले खासै अब नकारात्मक ढङ्गले यसले प्रभाव पार्ने नै स्थिति होइन। अब
प्रतिनिधि सभाले आज पारित गर्दैछ भन्ने कुरा करिब करिब तपाईँहरूलाई पनि थाहा थियो, तर जति बेला थाहा थियो त्यति बेलासम्म पनि दिउँसोसम्म पनि सडकमा कार्यकर्ताहरू उफारिराख्नु भएको थियो।
हजुर हजुर,
किन त्यस्तो नौटङ्की आवश्यक हुन्छ राजनीतिमा?
अब यसलाई त्यस्तो नौटङ्की भनेर हामीले बुझ्नु हुँदैन। अब यसको स्थिति के हो भने तपाईँको नेपाल चाहिँ अहिले पनि चारवटा शक्तिहरूको प्रभावमा रहेको छ। एउटा विश्वको सुप्रिम पावरको रूपमा रहेको अमेरिका, नयाँ पावरमा उदाउँदै गरेको छिमेकी देश चीन, भारत, त्यसै गरी युरोपियन युनियन पनि। खास गरेर नेपालकै बाहिर चारवटा शक्तिहरूले नेपाललाई चाहिँ होइन कुनै न कुनै ढङ्गले अलिक प्रभाव पार्ने होइन नै गर्छन्। र अब त्यसलाई पनि सन्तुलित ढङ्गले हामीले नेपालीहरूले चाहिँ सन्तुलित एउटा कूटनीतिक मर्यादा कायम गरेर देशलाई बचाएर अगाडि लानुपर्छ। यो कुरामा नेपाल सफल भएको छ। अब तपाईँ जहाँसम्म तपाईँको क्वेसन रह्यो, यो किन सडकमा जनताहरू, युवाहरू, विद्यार्थीहरूलाई उफारियो भन्ने कुरा, यो उफारिएको भन्दा पनि एमसीसी फौजी रणनीतिसहित आउन खोजिरहेको थियो नै। त्यो इन्डो पेसिफिक अन्तर्गत नै अब एमसीसी छ भनेर त अब अमेरिकाले घोषणा गरेको छ, त्यो त तपाईँ सबैलाई थाहा छ। त्यसपछि हामी त्यो मुद्दामा बढी होइन सशङ्कित थियौँ। एउटा अर्को नेपालको राष्ट्रिय कानुनभन्दा माथि छ एमसीसी भनेपछि यसले हाम्रो संविधानलाई नि त प्रभावित पार्दैन भन्नेमा त्यहाँ सशङ्कित थियौँ। अब त्यसो गर्दाखेरि यो तल
जे होस् तपाईँहरूको आन्दोलनले उता व्याख्या गरायो भन्ने कुरा।
हो क्लियर। अब यो चाहिँ जस्तो भनौँ न, हामीले हाम्रो युवाहरू, हाम्रा विद्यार्थीहरू होइन, राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू सडकमा सशक्त ढङ्गले नेतृत्व गरेर लागे, त्यसमा हामी पनि सहभागी भयौँ, म पनि आन्दोलनमा सहभागी भएकै पात्र हो वास्तवमा।
अब एउटा कुरा जस्तो
त्यो गर्नु जरुरी थियो, त्यो भएर मात्रै यो चाहिँ 11 बुँदे व्याख्यात्मक टिप्पणी घोषणा हुन पुगेको हो।
व्याख्यात्मक भन्दै के के भन्दै तपाईँहरू पनि त्यही लाइनमा आउनुभयो, नेकपा एस पनि त्यही लाइनमा आयो, काङ्ग्रेस त अडिग भएर त्यही लाइनमा छँदै थियो, एमाले पनि त्यसलाई स्वीकार्यो। अब यो माओवादीको नारायण काजी श्रेष्ठहरूको टिम अनि नेपाल कम्युनिस्ट पार्टी विप्लवको अनि केही दलहरू, उनीहरूले चाहिँ फेरि यसको विरोधै गर्नुपर्ने के कारण रहेछ?
अब यहाँ तपाईँले भनेको सोधेको पहिलो प्रश्नमा पनि अलिअलि फरक छ। त्यो अलिक केही फरक के छ भने कङ्ग्रेसले पास गर्ने निर्णय गर्यो, जस्ताको तस्तै पास गर्ने निर्णय हो कङ्ग्रेसको। नेकपा एमाले पनि जस्ताको तस्तै पास गर्न जाने क्रममा क्लियर थियो, उसले त पहिले नै त्यो पास गर्न खोजेको, त्यही टेबलिङ नगर्दाखेरि मोरा प्रकरण घट्यो, मोरा केस घट्यो होइन। त्यसले गर्दाखेरि त्यहाँ फरक छ। हाम्रो लाइन भनेको चाहिँ माओवादीको लाइन के हो थियो भने यसलाई विशुद्ध आर्थिक परियोजनाको रूपमा फौजी रणनीति बाहेकको र अलिकति परिमार्जन गरेर भन्ने चाहिँ हाम्रो थियो। अनुदान नलिने भन्ने कुरा त थिएन, अनुदान लिने नै हो, अमेरिकाको पनि अरू राष्ट्रको पनि लिने नै हो, तर चाहिँ विशुद्ध आर्थिक परियोजनाको रूपमा आउनुपर्छ, त्यसलाई मात्रै स्वीकार्ने भन्ने हाम्रो लाइन थियो। त्यो लाइन अहिले पास भयो। अब थप अरू जस्तो विप्लवको कुरा, पार्टीभित्रै अब नारायण काजी कामरेडहरूको नेताहरूको कुरा जो छ होइन, अरू पनि अब शक्तिहरूको कुरा जो छ, यो त कस्तो हुन्छ भने अब यो 100% भन्ने कहीँ हुँदैन कि 100% शुद्ध, 100% सहमति यो त हुँदैन होइन। दुई तिहाईले गर्ने हो, बहुमतले गर्ने हो होइन। त्यसो भएकोले अहिले हाम्रो संसदले के गर्यो, हाम्रो संसदको बहुमतले पारित गर्यो। पार्टीभित्र के हो, संस्थागत ढङ्गले निर्णयहरू भए बहुमतले। त्यसमा तपाईँको चाहिँ कतिपय नेताहरूको रिजर्भेसन रह्यो, त्यो रहनु अब आफ्नो बुझाइमा अब रहनु त्यसलाई हामीले अन्यथा पनि लिनु हुँदैन होइन। किन उहाँलाई त्यो लाग्यो त, लाग्न त पायो, किन हामीलाई थाहा छ कि यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भन्ने एउटा चाहिँ भनाइ छ नि त। अब मान्छेका त अब टाउकै पछि फरक फरक विचार छन् वास्तवमा चाहिँ। त्यसले गर्दाखेरि अब सबै मान्छेहरू 100% एकमतमा आइपुग्छन्, सबै शक्तिहरू सबै नेताहरू आइपुग्छन् भन्ने कुरा पनि होइन होइन। तर मूलभूत रूपमा नेपाल के हो त भन्दाखेरि एक ठाउँमा आइपुग्यो, पार्टी मूलभूत रूपमा एक ठाउँमा आइपुग्यो चाहिँ
अब केन्द्र अनुसार होला, केन्द्रमा नारायण काजी श्रेष्ठ अनि ताप्लेजुङमा विजय वनेमहरू माओवादीमा फर्किन त अब गाह्रै होला होइन?
होइन। त्यो त तपाईँको प्रश्न अलि पर गयो होइन, फर्किन होइन, उहाँहरू त पार्टीमै हुनुहुन्छ नि त होइन, माओवादी केन्द्रैमा हुनुहुन्छ नि त उहाँहरू त, माओवादी केन्द्रकै नेता हो उहाँहरू त।
ए जाइसक्नु भएको छैन,
तर उहाँले अलिकति फरक के हो त भन्दाखेरि आफ्ना बुझाइहरू राख्नु भएको छ, त्यो सामाजिक सञ्जालमा पनि आइराखेको छ होइन। अब नेतृत्वको हिसाबले अब अलिअलि त्यो हदसम्म गएर पोस्टहरू नगर्दा चाहिँ राम्रो हुन्थ्यो होइन। यद्यपि उहाँहरूले गर्नुभयो, केही फरक छैन, उहाँ पार्टीको नेताहरू पार्टीभित्रै हुन्छ, त्यो त अब बहस हुँदै जान्छ, पार्टीभित्र हुन्छ, जनतामा हुन्छ होइन। यसलाई त हामीले अन्यथा लिनु हुँदैन
तर पार्टी कार्यालय आउन ओर्न गतिविधि गर्न त छोड्नु भएछ नि।
होइन। त्यस्तो होइन फेरि चाहिँ होइन। अब हाम्रो के हो भने अहिले हाम्रो ताप्लेजुङ अथवा हाम्रो माओवादीको चाहिँ जिल्ला कमिटीहरू सबै समन्वयमा परिणत भएका छन्, अरू पार्टीको जस्तो कार्यकारी कमिटीहरू छैनन् अहिले। त्यसले गर्दा समन्वय भइसकेपछि काम पनि समन्वयको मात्रै कम कमै हुन्छ कि जिल्लामा, हाम्रो तल पालिकातिर नै केन्द्रित हुन्छ बढी। त्यसले गर्दाखेरि चाहिँ होइन अब आउने जाने कुरामा कहिलेकाहीँ अब कम भएको त मलाई त्यस्तो लाग्यो होला, अब म नै पनि कहिलेकाहीँ अलिक पुगिराखेको हुँदिनँ होइन त म चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई हामीले कार्यालय आउनु छोड्नुभयो, गतिविधि गर्न छोड्नुभयो भन्ने अर्थमा होइन। उहाँ भर्खरै पनि माया खोलाको बैठक बसेर अस्तिको नि त बैठक बसेर फर्किनु भएको उहाँ चाहिँ होइन, पार्टी काममा त हुनुहुन्छ नि, किन हुनुहुन्न र।
अब तपाईँले नै अघि भनिहाल्नुभयो स्थानीय तहको निर्वाचन घोषणा गरेको छ, त्यसको तयारीमा पनि छौँ भनेर। स्थानीय तहको तयारी कुन चरणमा पुग्यो, के तयारी गर्दै हुनुहुन्छ अहिले?
अब पहिलो कुरो त निर्वाचनको तयारी भनेको निर्वाचन आयोगले आह्वान गरे अनुसारको हुन्छ। एउटा त निर्वाचन आयोगले यहाँभन्दा अगाडि जे जे भनेर उसले चाहिँ होइन चाहिँ सूचनाहरू प्रकाशित गर्यो, जे जे भनेर जनतालाई आह्वान गर्यो, पार्टीलाई आह्वान गर्यो, मतदाता नामावली तपाईँको चाहिँ अपडेट गर्नेदेखि लगेर चाहिँ कुराहरूमा तपाईँको चाहिँ प्रकाशित गर्दैछ होइन। यी कुराहरूमा अब मतदाताहरूलाई सहयोग गर्ने कुरा मुख्य गरेर चाहिँ होइन पार्टीका नेता कार्यकर्ताहरू त्यहाँ लागि छ होइन। यो पनि एउटा निर्वाचनको तयारीकै कुरा हो। अब सँगै के हो भने अब हाम्रो स्थिति कहाँ के छ होइन भन्ने बारेमा पनि तपाईँको हामीले अलिक मसिन ढङ्गले होइन अब एनालाइसिस गर्दैछौँ भनौँ न होइन। त्यो फाइनल भयो भन्ने कुरा होइन, एनालाइसिसकै चरणमा छौँ होइन।
मैले एकै लाइनको उत्तर खोज्दाखेरि वैशाख 30 मा चुनाव त हुन्छ नि, हुन्छ होइन?
त्यसले गर्दाखेरि चाहिँ होइन मजाले हुन्छ, रोकिनुपर्ने के कारण छ र अब चुनाव त हुन्छ नि।
त्यसमा धर्म आदि इत्यादि सार्नुपर्ने केही छैन।
छैन, हामी क्लियर छौँ, छैन छैन, हाम्रो पार्टी क्लियर छ कि वैशाख 30मा चुनाव हुन्छ, त्यहाँ जानुपर्छ भन्ने कुरा पनि त क्लियर छ। अध्यक्षले अस्ति रुलिङ नै गर्नुभएको छ होइन, केन्द्रीय समितिको बैठक नबसिरहेको अवस्थामा पनि चुनाव केन्द्रित भएर तल लाग्ने भनेर गर्नुभएको छ। प्रदेशको बैठक सकिएको छ, त्यसले रुलिङ गरेको छ। र अब हाम्रो जिल्ला समन्वयको चाहिँ होइन अब यहाँ पुरा भएपछि बैठक बस्छौँ र हामी अलिक तल पनि राम्रो ढङ्गले रुलिङ गर्छौँ। तल स्थानीय कमिटीहरू होइन काममा गइसकेका छन्।
अब समीकरणको कुरा गरौँ न। समीकरणकै कारणले सत्ता गठबन्धन जोगियो, समीकरण गर्नुपर्छ भनेर। स्थानीय तहमा को निर्वाचनमा पनि त्यो समीकरण हुन्छ?
अब स्थानीय तहको निर्वाचनलाई हेरेर समीकरण जोगिएको चाहिँ होइन होइन, तर समीकरण जोगाउनु जरुरी पनि थियो होइन। भर्खरै मात्रै हामीले एउटा प्रतिगामी कदमलाई परास्त गरेर गठबन्धन बनाएका थियौँ। केपी ओलीको नेतृत्वमा जुन प्रतिगामी कदम अगाडि बढेको थियो त्यसलाई परास्त गरेर हामीले चाहिँ पाँच दलीय गठबन्धन तयार गरेर चाहिँ अब सरकार चलाइरहेका छौँ, त्यो माथि केन्द्रदेखि तलै प्रदेशसम्म होइन। त्यो यस्तो स्थितिमा के हो त यो गठबन्धन जोगाइराखेर चाहिँ आउने सङ्घ र प्रदेशको चुनावसम्म यो गठबन्धन जोगाउनु जरुरी थियो चाहिँ होइन। त्यसले गर्दा अहिले चाहिँ अब होइन अब जोगियो पनि राम्रै भइराखेको छ होइन। अब निर्वाचनलाई स्थानीय तहको निर्वाचनलाई लिएर स्थानीय तहहरूमा यो गठबन्धन कायम रहन्छ कि रहँदैन, के हुन्छ भन्ने बारेमा चाहिँ अब यो गठबन्धन सहित तल चुनावमा जान पनि सक्छ होइन। गठबन्धनभित्र रहेका दलहरू चाहिँ आफ्नो पोजिसन क्लियर गरेर पनि प्रतिस्पर्धामा तल चुनावमा जान सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ स्थानीय, खास गरी स्थानीय लोकल इलेक्सन भनेको चाहिँ होइन त्यहाँको लोकल पार्टीहरूको होइन, लोकल जनताहरूको, लोकल नेतृत्वहरूको होइन, अब यसकै प्रभावमा बढी हुने भएको हिसाबले होइन हामीले के बुझ्नुपर्छ भने अब माथिकै ठ्याक्कै हुन्छ भनेर त बुझ्नु हुँदैन। अब भयो भने राम्रो हुन्छ।
जिल्ला स्तरीय निर्णय पनि हुन सक्छ।
जिल्ला स्तरीय भन्दा पनि अझै पालिका स्तरीय जिल्ला स्तरीय हुनसक्छ होइन, त्यो त किन नहुने।
तपाईहरुले ताप्लेजुङमा समीकरण गर्दा अब कोसँग गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कि एक्लै चुनावमा जानुहुन्छ?
पहिलो कुरो ताप्लेजुङको नेकपा माओवादी केन्द्र चुनाव एक्लै लड्छ,
माओवादी केन्द्र एक्लै लड्छ,
एक्लै लड्छ। पहिलो कुरो एक्लै लड्छ,
हिम्मतिलो रहेछ त पार्टी।
लड्छ त्यो त यत्रो युद्ध लडेर आएको पार्टी होइन। तपाईँलाई के लाग्छ हेर्नुहोस्, अहिले पनि नेपालमा पहिलो पार्टी कुन हो भन्दाखेरि माओवादी पार्टी हो। ताप्लेजुङको पनि पहिलो पार्टी माओवादी पार्टी हो। के कारणले भन्दाखेरि राजनीतिक ढङ्गले तपाईँले नाप्नुभयो भने पहिलो पार्टी नेपालको माओवादी हो, ताप्लेजुङको पनि पहिलो पार्टी माओवादी हो। राजनीतिक ढङ्गले नाप्नुहोस् होइन, यसरी होइन होइन म भन्दैछु राजनीतिक मुद्दाको हिसाबले राजनीतिक रूपले पहिलो पार्टी माओवादी नै पार्टी हो, ताप्लेजुङमा हामी पहिल्यै छौँ।
यो पहिलो पार्टी हुन जनता चाहिँ चाहिन्छ कि चाहिँदैन?
अब सङ्गठनात्मक ढङ्गले हेर्ने हो भने होइन, सङ्गठनमा हामी तेस्रो हुन सक्छौँ, यो कुरा हामीले स्वीकार्छौँ वास्तवमा सङ्गठनको हिसाबले हेर्ने भने। निर्वाचनको प्रक्रियाबाट हेर्ने हो भने त हामी के देख्छौँ भने तपाईँको चाहिँ तपाईँले गत इलेक्सनलाई मात्रै हेर्नुभयो भने हामी तेस्रो पोजिसनमा छौँ होइन, तपाईँको हेर्नुहोस्। तर कहाँ हो भनेदेखि इलेक्सन भन्ने कुरा त तपाईँको चाहिँ होइन, अब त्यो पूर्वले मात्रै निर्धारण गर्दैन चाहिँ, त्यहाँ त असाध्यै कम कम मतले पनि हिजो चाहिँ परास्त भइएको छ कतिपय ठाउँहरूमा होइन। एउटा कुरो त हाम्रो लोकल इलेक्सन लड्ने कुरामा पनि हाम्रो अलिअलि पुगिरहेको छैन, हामीले त फिलिङ गरेका छौँ। अब यो चुनाव भन्ने कस्तो हुन्छ भने हेर्नुहोस्, अब यो पुराना नेताहरू चाहिँ बढी अब चुनावमा मत प्रभावित पार्ने क्रममा खप्पिस रहेछन् वास्तवमा। अब हाम्रो पङ्क्ति चाहिँ होइन, माओवादी पङ्क्ति भनेको अलिक युवा क्याडर भएको होइन, भएको हिसाबले पनि त्यो मास प्रभावित पार्ने कला प्रयोग गर्न अलि नसकेको हामीले फिलिङ गरेका छौँ। अब त्यही इलेक्सनमा हाम्रो पार्टीका इमान्दार राम्रो अब्बल दर्जाका नेताहरू विजय हुनु भएन, त्योभन्दा कमसल खालका चाहिँ होइन नेताहरू पनि तपाईँको जनताले अनुमोदन गर्यो। त्यहाँ के भइरहेको छ भने त्यो कला प्रयोग गर्ने क्रममा, चुनावी ट्याक्टिक्स प्रयोग गर्ने क्रममा के हो त भन्दाखेरि हामी अब अलि त्यहाँ हुन सकेनौँ। अब त हामी सबै होइन कुरामा हामी पनि चनाखो भइरहेका छौँ। एउटा कुरा चाहिँ, अर्को कुरा के हो त जस्तो चाहिँ अहिले हजुर
मलाई एउटा कुरा भनिदिनु न, धेरैले के आरोप लगाउँछन् भने नेताहरूलाई, नेताहरू ढाँट्छन्, झुट बोल्छन् भन्छन्। तपाईँ ढाँट्नुहुन्छ कि ढाँट्नुहुन्न, झुट बोल्नुहुन्छ कि बोल्नुहुन्न? त्यो ढाँट्ने झुट बोल्ने नेतामा पर्नुहुन्छ कि पर्नुहुन्न तपाईँ?
अब त्यसको मूल्याङ्कन त तपाईँ पत्रकारहरूले जनताले गर्ने कुरा हो, मैले भन्ने कुरा भएन होइन। तर म यति चाहिँ भन्छु कि झुट कुरा गरेर ढाँटेर होइन राजनीति गर्नु हुँदैन, कुनै पनि व्यवहार गर्नु, राजनीति मात्रै होइन, कुनै पनि कामहरू के हो त भने जस्तो चाहिँ होइन त्यस्तो गर्नु हुँदैन।
त्यसको मतलब
त्यसले समाजलाई प्रदूषित पार्छ, समाजको विकासलाई अवरुद्ध गर्छ, त्यो अपसंस्कृति हो, त्यो वास्तवमा त्यसो गर्नु हुँदैन भन्ने कुरामा चाहिँ म क्लियर छु होइन। त्यो कति पर्सेन्ट छ छैन भनेर तपाईँले नाप्ने कुरा हो। अब अर्को
ढाँट्नुहुन्न, झुट बोल्नुहुन्न। अब मैले यो किन तपाईँलाई सोधेको भने नढाँटी झुट नबोली भनिदिनुहोस् न।
हजुर
ताप्लेजुङ जिल्लामा 9वटा स्थानीय तह छ, एउटा नगरपालिका, 8वटा गाउँपालिका छ।
हजुर हजुर हजुर
एक्लै चुनावी मैदानमा जानुभयो भने कतिवटामा जित्नुहुन्छ?
हामी एक्लै गयौँ भने हामी करिब चारवटामा हामी सफलता हासिल गर्छौँ, करिब चारवटामा।
एक्लै जाँदा अध्यक्ष नै जित्नुहुन्छ?
ऊ पत्ता जितिहाल्छ नि, अध्यक्ष त भन्दैछु त होइन।
कुन कुनमा जित्नुहुन्छ?
त्यो म नाम तपाईँलाई त्यसले भन्दिनँ अब अहिले, पोलिटिक्सको कुरा हो।
र
मैले अहिले त्यही भने तपाईँलाई चाहिँ होइन, मैले मूलभूत रूपमा यी कुरा राखेँ होइन, तर के हो त मैले तपाईँको ठ्याक्कै यी नाम त तपाईँलाई मैले तोक्नु हुँदैन अहिले, किन पोलिटिक्स भनेको यही हो नि त होइन। तपाईँलाई मैले तोक्ने होइन होइन
पनि जनमत भएको ठाउँमा फल्ना फल्नामा हाम्रो जनमत छ, त्यहाँ चाहिँ हाम्रो हामी जित्छौँ भन्नलाई त के महाभारत भएर?
त्यो होइन, त्यो कस्तो भने अब त्यहाँभित्र पनि तपाईँको चाहिँ होइन ट्याक्टिकली हामीले खेल्नुपर्छ। एक मैले अहिले पोलिटिक्स हो नि त, यो त चाहिँ पोलिटिक्समा सम्भावना हुन्छ, पोलिटिक्स भनेकै सम्भावनाको खेल हो हेर्नुहोस् तपाईँको चाहिँ। त्यसले गर्दाखेरि चारटासम्ममा हाम्रो जित्ने सम्भावना नजिकमा छ होइन। त्यो त फेरि भोलि परिणाम हेर्ने कुरा हो। त्यो नजिकमा भएको सम्भावनालाई हामीले के हो त भनेदेखि होइन विजयमा परिणत गर्नु पऱ्यो, यहाँ त हामीले खेल्न सक्नु पऱ्यो होइन। त्यसो भए
61 वडामा कति वडामा तपाईँहरूको पहुँच छ, कस्तो अवस्था छ
तपाईँलाई म यति चाहिँ अहिले भन्छु, पहिलेको स्थानीय तहको इलेक्सनभन्दा ताप्लेजुङमा नेकपा माओवादी केन्द्रले धेरै ठुलो विजय प्राप्त गर्छ, यति चाहिँ गर्छु। कुन कुन वडा भन्ने कुरा छोडिदिउँ अहिले, कुन कुन पालिका भन्ने कुरा छोडिदिउँ, पहिलेको पोजिसनभन्दा माओवादीले यसपटकको पोजिसन निकै माथि लान्छ।
ताप्लेजुङ जिल्लामा?
यो चाहिँ आधार छ हामीसँग चाहिँ, यो चाहिँ खडा भएको छ।
एक्लै चुनाव उठ्ता पनि
एक्लै चुनाव उठ्दा पनि अब समीकरणै गर्नुपर्ने भयो भोलि मानौँ होइन, अब गर्दै जाँदाखेरि गठबन्धन भयो अथवा समीकरण भयो कुनै शक्तिहरूसँग चाहिँ गर्नुपर्ने बन्यो, त्यो सम्भावना पनि छ फेरि होइन। त्यो राजनीतिमा जति पनि सम्भावना छ नि त, यही गठबन्धनभित्रको सम्भावना पनि छ। अब यो गठबन्धनभित्रको सम्भावना अलिकति होइन अब नकारात्मक ढङ्गले चाहिँ प्रस्तुत हुन खोज्यो भने अर्कातिर गठबन्धन हुने सम्भावना पनि छ होइन, हुँदैन भन्ने कुरा होइन। यी चाहिँ होइन मसिना खेलाहरू नै छन् वास्तवमा चाहिँ होइन। त्यसले गर्दाखेरि त्यसो भयो भने त जस्तो ताप्लेजुङमा के छ भने हामीले देख्दाखेरि
कता कता बैशाखी लाउँदा सजिलो हुन्छ, त्यतै लागिदियो भने
त्यसो भन्दा पनि यो अब मोर्चाबन्दी भन्ने कुरा त एक्लैले चाहने कुरा होइन नि, यो त चाहिँ कम्तीमा दुईवटा शक्ति तिनवटा शक्ति मिल्नु पऱ्यो होइन। त्यसो गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने अब दुई तिनवटा शक्ति एकातिरबाट एउटा शक्ति एकातिर हुनसक्छ होइन, तपाईँको चाहिँ कहिलेकाहीँ त्रिपक्षी नै हुनसक्छ।
मानिलिउँ गठबन्धन भयो, गठबन्धन हुँदा तपाईँहरूले डिमान्ड गर्ने पालिका कति हुन्छ?
हजुर,
त्यही चाडा हो
मैले जित्ने नै भनेपछि त हामी त्यही जित्नेको कुरामा गर्छौँ, अरू त किन धेरै अब होइन, त्यस्तै अब होइन
भनेपछि 5-4, गठबन्धन गर्नेसँग उसलाई 5 दिने, तपाईँहरू 4मा।
होइन अब त्योसम्म त नगरौँ अहिले होइन। हामीले अब यो त थप पार्टीभित्र छलफल गर्नुपर्छ, हामीले विपक्षीहरूको पनि कुरा बुझ्नुपर्छ। हाम्रो यसो सबै मैले भने यसको निष्कर्ष त लास्टमातिर मात्रै हुन्छ। अहिले जेनरली मलाई तपाईँलाई के मात्रै भन्छु भने हामी पहिलो चुनाव एक्लै लड्छौँ होइन, दोस्रो कुरो हामीले अब विपक्षी साथीहरू
समाजवादीसँग पनि मिल्नुहुन्न, नेकपा एससँग पनि?
अब यससँग त अलिक पछि गएर पार्टी नै एकता हुन्छ जस्तो लाग्छ मलाई त।
त्यही त किन ढिलो गरे? मैले पनि यो तपाईँलाई यो मेरो सोध्ने प्रश्न पनि थियो।
हजुर
सबै कुरा मिल्छ, माधव कुमार नेपाल, पुष्पकमल दाहालले जे भन्नुहुन्छ त्यसकै पछि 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 नै हुनुहुन्छ, तर पार्टी एकीकरण गर्नमा चाहिँ किन ढिलो गरे, के पर्ख्या?
हजुर, अब त्यो त अध्यक्ष कमरेड प्रचण्डलाई माधव नेपाललाई नै सोध्नुपर्छ होइन, त्यो कुरा चाहिँ माथिको कुरा होइन, हामीले जे गर्ने कुरा भएन होइन।
त्यो माथिको कुरा भयो, खैर छोडिदिउँ, तर किन ढिलो गरे?
यो परिपक्व पनि हुनुपर्ने रहेछ। पहिले पनि हामीले पार्टी एकता गऱ्यौँ नि त नेकपा एमालेसँग होइन, पार्टी एकता राम्रै भएको थियो पार्टी एकता चाहिँ, तर पछि परिपक्व भएन चाहिँ
परिपक्व भन्नाले उहाँहरूले अलिक एमालेका कार्यकर्ता तान्नुभयो भने
होइन होइन, त्यो त्यस्तो पनि होइन। जस्तो परिपक्व भनेको विचार, पार्टी एकता भनेको विचारमा एकता हुनु पऱ्यो, एक ठाउँमा आइपुग्नु पऱ्यो विचारमा, राजनीतिक ढङ्गले होइन एउटा ठाउँमा आइपुग्नु पऱ्यो चाहिँ। त्यसरी संगठनात्मक कुरा तपाईँको चाहिँ मिलाउनु पऱ्यो। यसो गर्दाखेरि पहिलो कुरो त विचारमा एक ठाउँमा आइपुग्नुपर्छ होइन। राजनीतिक ढङ्गले कतिपय मुद्दाहरूमा त माधव नेपालको पार्टी र यता प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र एक ठाउँमा नजिकमा छ वास्तवमा चाहिँ, तर यद्यपि यसले चाहिँ विचारको हिसाबले होइन मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, हामी त यो मान्दै आएका छौँ होइन।
स्थानीय तहको चुनाव अगाडि नै मिल्ने सम्भावना कतिको छ?
स्थान तहको होइन पार्टी त अहिले अगाडि त मिल्दैन, एकता त हुँदैन, मोर्चाबन्दी हुनसक्छ होइन। माधव नेपालको पार्टी होइन नेकपा एससँग मोर्चाबन्दीको बढी नजिकको सम्भावना छ, यसमा कुनै दुई मात्रै छैन माथिदेखि हेर्दाखेरि भनेको हेर्नुहोस् तपाईँको होइन।
अब केन्द्रमा
अब त्यस पछाडि कङ्ग्रेससँग पनि हुँदैन भन्ने कुरा रहँदैन, किनभने यत्रो मोर्चाबन्दी गरे, यत्रो सरकार चलाएको छ, पार्टी चलाएको छ होइन। हाम्रो त के छ भन्ने कुरा तपाईँको चाहिँ मोर्चाबन्दी गरे जाउँ भन्ने नै छ जस्तो लाग्छ हेर्नु वास्तवमा चाहिँ आशय, तर त्यो कुरा कङ्ग्रेसमा भर पर्छ फेरि होइन।
माओवादीमा क्षति होला होला जस्तो हुँदाहुँदै पनि एमसीसी पास भएको छ अनि नेताहरूले भनिराख्नु भएको छ गठबन्धन जोगाउनका लागि भनेर। गठबन्धन अब केन्द्रले जोसँग गठबन्धन गर्छ स्थानीयमा पनि त्यसैलाई प्राथमिकता दिइन्छ प्राय त होइन। ताप्लेजुङको हकमा काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एस तिनवटा भयो भने स्थानीय तह कसको भागमा कति पर्छ होला, त्यो कसरी मिल्छ होला? तपाईँहरू त अब राजनीति गर्ने मान्छे त दिनानुदिन मान्छेहरूले त प्रत्येक दिन तपाईँहरूलाई सोध्ने प्रश्न पनि हो नि यो।
यस्तो त्यसमा चाहिँ अब हामीले के ताप्लेजुङको हकमा हेर्नुहुन्छ भने अब यो यहाँ जति पनि राजनीतिक दलहरू छन् नि होइन, यहाँ माओवादी केन्द्र र यहाँ ताप्लेजुङ भएका राजनीतिक दलहरूको बिचमा होइन टाढाको दूरी छैन, यो कुरा हामीले बुझौँ होइन। जति पनि राजनीतिक दलहरू यहाँ उपस्थित छौँ, हामी क्रियाशील राजनीतिक दलहरू छौँ होइन, टाढाको दूरी छँदै छैन चाहिँ,
त्यो भने नेकपा एमाले र माओवादी पनि सँगसँगै छौँ भने हो।
त्यस्तो धेरै टाढा छैन भन्न खोजेको मैले होइन। होइन, अब सत्ता गठबन्धनको हिसाबले हेर्दाखेरि कङ्ग्रेससँग हामी नजिक छौँ होइन, स्वाभाविक ढङ्गले हो। तर ताप्लेजुङको एमाले पनि माओवादीबाट धेरै टाढा चाहिँ छैन, यसको अर्थ मोर्चाबन्दी भइहाल्छ भन्ने कुरा मैले गरेँ होइन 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 होइन, त्यो चाहिँ होइन।
एमाले पनि टाढा छैन भनेपछि माओवादी पनि टाढा छैन।
अब हाम्रो नजरमा, उहाँहरूको नजरमा के छ हामीलाई थाहा छैन चाहिँ, उहाँहरूसँग कैयौँ सैद्धान्तिक मतभेदहरू छन्, बुझ्नुभयो नि होइन, वैचारिक मतभेदहरू छन्, त्यहाँ त टाढै छ होइन, पूर्व पश्चिम छ त्यहाँ चाहिँ। तर पोलिटिक्स तलको यो चुनावको पोलिटिक्स भनेको चाहिँ कस्तो भने तपाईँको चाहिँ कहिलेकाहीँ के हुन्छ भने जस्तो चाहिँ अब राप्रपासँग मिल्नुपर्ने हुन्छ होइन, त्यो त मिल्दैन नि त, आइडियोलोजी त मिल्दैन। तर चुनावलाई प्रभावित पार्नको लागि, चुनाव जित्नको लागि यस्ता कुराहरू पनि हुन सक्छन्। त्यसैले हामीले ताप्लेजुङको हकमा हेर्दाखेरि भनेको चाहिँ हामीले सबै सबै दलहरूलाई हेर्दाखेरि भनेको त्यस्तो धेरै टाढाको हिसाबले हेरेका छैनौँ।
यो चाहिँ तपाईँले गठबन्धनलाई धम्क्याउन भन्नुभएको कि साँच्चै भन्नुभएको?
अब मैले गठबन्धनलाई धम्क्याएर के हुन्छ, मैले धम्क्याउने कुरा पनि होइन, धम्की भाषै होइन नि त्यो चाहिँ होइन।
होइन, बढी सिट लिनका लागि पनि यसरी धम्कीहरू प्रयोग गरिन्छ नि, यस्ता राजनीतिक भाषाहरू प्रयोग गरिन्छ नि।
त्यस्तो होइन, हामीले त पहिलो होइन यस्तो, हामीले त पहिलो स्थानीय तहको इलेक्सनमा पनि हामीले निकै पटक छलफल गरेकै हो नि त, कङ्ग्रेससँग पनि गरेकै हो, हामीले एमालेसँग पनि गरेकै हो होइन, मिलेरै चुनाव लडौँ भनेर त गरेकै हो होइन। तर हामीले भने जस्तो त भएन, एका ठाउँमा कङ्ग्रेससँग भयो होइन, एमालेसँग भएन तपाईँको चाहिँ होइन। त्यसले हामीले स्थानीय तहको चुनाव चाहिँ त्यहाँको जनताले माग गरे अनुसार पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कसैलाई धम्कीको भाषा, आग्रह पूर्वाग्रहको भाषा पनि होइन हाम्रो होइन। कुरा के हो त भनेदेखि अब जनताको असल नेतृत्वहरू त्यहाँ नेतृत्व ल्याउनको लागि होइन, त्यो पार्टीहरूभित्र पनि होइन, पार्टीभित्रका नेतृत्वहरूलाई स्थापित गर्नको लागि, पार्टीलाई स्थापित गर्नको लागि हामीले र चाहिँ जनताको प्रतिनिधित्व गर्नको लागि के गर्दा सबभन्दा राम्रो अनुकूल परिस्थिति हुन्छ होइन, त्यो गर्न माओवादी पार्टी होइन अगाडि बढ्छ।
पराग सर, काङ्ग्रेसका कतिपय नेताहरूले माओवादीसँग एकता गरेर समीकरण गरेर के गर्नु र चुनावमा धोका दिन्छन्, रुखमा भोट हाल्नै नमान्दा रहेछन् भन्छन्। अनि माओवादीका कतिपय नेताहरूले काङ्ग्रेससँग गरेर के गर्नु र हँसिया हतौडामा भोट हाल्न नमान्दा रहेछन् भन्छन्। फोङलिङमा माओवादीले मेयरमा काङ्ग्रेसमा भोट हालेन भन्ने छ, मेङदेनमा काङ्ग्रेसले माओवादीलाई सघाएनन् भन्ने छ। खास गरी के हुँदो रहेछ त? एक पटकको अनुभव त तपाईँहरूले बटुल्नुभयो,
अब यसलाई होइन, हामीले एकपटकको अनुभव त आफै बेहोरेका छौँ, आफै चाहिँ सामना गरेका छौँ। अरू पटकका निर्वाचनका हामीले होइन परिणामहरू पनि अवस्था पनि हामीले हेरेका छौँ नि त। त्यो त लामै समय भइसक्यो हेर्नुहोस् होइन, हामीले करिब करिब यो 48 सालदेखि यताको निर्वाचन त म आफूले देख्दै आएको छु, भोग्दै आएको छु वास्तवमा चाहिँ होइन। चुनाव कस्तो कस्तो भयो, के के भयो, को कोले के के गरे भन्ने कुरा त राम्रो थाहा छैन वास्तवमा। त्यसो भइसकेपछि पहिलो कुरो यो मोर्चाबन्दी भएर यदि चुनाव भयो भने स्वाभाविक ढङ्गले हो, त्यो चाहिँ अब 100% मत मोर्चाबन्दीमा नखस्न सक्छ। अलि अतिवादी ट्रेन्ड पनि हुन्छ कतिपय कार्यकर्ताहरूमा, नेताहरूमा, हल्का फुल्का 1-2% त्यस्तो हुनसक्छ। त्यसलाई हामीले समग्रमा बुझ्नु हुँदैन, त्यो अंशगत कुराहरू हो होइन। त्यो चाहिँ अब अर्को सबभन्दा डरलाग्दो चाहिँ कहाँ छ भने तपाईँले भनेको यो चाहिँ सामान्य कुरा हो होइन। मोर्चाबन्दी गर्दाखेरि भनेको दुई चारजना शुभचिन्तक समर्थकहरूले अलिकति होइन आफूलाई मन परेन भनेर मत हालेन भने त्यसलाई हामीले ठुलो इस्युको रूपमा लिनु हुँदैन चाहिँ। तर सबभन्दा डरलाग्दो कुरो त नेपालको पोलिटिक्समा तपाईँ हामी के देखिरहेका छौँ भने त्यो चाहिँ अभ्यास खास गरेर चाहिँ कङ्ग्रेस एमालेमा के प्रयोग भइरहेको छ भने विगतमा चाहिँ पार्टीभित्रै पार्टीका उम्मेदवारलाई पार्टीभित्रै हराउने, पार्टीभित्रै तपाईँको अन्तर्घात गर्ने, यो चाहिँ सबभन्दा डरलाग्दो रोग छ वास्तवमा होइन। त्यो चाहिँ नेकपा एमालेभित्र हाम्रोमा त्यस्तो त छैन हाम्रो होइन।
त्यो तपाईँहरूकोमा चाहिँ छैन। त्यो
त्यो त्यत्रो हराउने सम्मको, त्यत्रो तपाईँको चाहिँ होइन गडबडी गर्ने सम्मको हाम्रोमा छैन। एकाध कार्यकर्ता रिसाउनु अलिकति होइन, अलिकति निस्किएर हुनु त्यो हुनसक्छ, पोलिटिक्स हो वास्तवमा त्यसमा त होइन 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 त्यस्तो होइन।
कार्यकर्ताको पङ्क्ति अलि ठुलो नभएर पनि होला।
हाम्रो चाहिँ के सानो छ र भन्नु नि तपाईँको चाहिँ होइन, तर ठुलो भएर होइन कि यो त कस्तो भने विकृत बनायो नि त हाम्रो यो चाहिँ अहिलेको यो दलाल पुँजीवाद हो नि यो तपाईँको, यो त राष्ट्रिय पुँजीवाद होइन नि त। यो दलाल पुँजीवादले त हेर्नुहोस् तपाईँको चाहिँ नेपालको पोलिटिक्सलाई, नोकरशाही पुँजीवाद नेपालको पोलिटिक्सलाई यसलाई यति धेरै प्रदूषित बनाएको छ वास्तवमा चाहिँ होइन, एकदम टुक्राइदिने क्या नि तपाईँको चाहिँ होइन होइन, शक्तिलाई टुक्राइदिने वास्तवमा चाहिँ के के भनेर टुक्राउन सकिन्छ होइन, के के गर्दा टुक्राउन सकिन्छ, त्यो टुक्राइदिने, कमजोर बनाउने जो चाहिँ होइन एउटा प्रवृत्ति, त्यो चाहिँ हावा भन्नु न तपाईँको चाहिँ, त्यो चाहिँ के भन्छ यो कोरोना भाइरस आयो नि तपाईँको चाहिँ, कोरोना भाइरसले कसैलाई बचाएन कि यो त्यो भनेर कसैलाई छानेन नि त, जहाँ जहाँ पुग्यो त्यहाँ भेट्यो। त्यस्तै गरेर यस्तो भाइरस छ त पोलिटिक्सभित्र तपाईँको वास्तवमा, त्यसले चाहिँ त्यो प्रदूषित वातावरणले, प्रदूषित तपाईँको त्यो हावाले चाहिँ होइन नेताहरूको दिमागमा छोइदिने, कार्यकर्ताहरूको दिमागमा छोइदिने, अनि उल्टो खेल्ने तपाईँको चाहिँ होइन। अब यस्ता कुराहरू पनि छन्।
ताप्लेजुङको हकमा सत्ता गठबन्धनका दलहरूको छलफल स्थानीय तहमा कसरी जाने भन्ने सुरु भयो कि छैन?
त्यस्तो औपचारिक सुरु त भएको छैन होइन। अब तर हामी अब यो त कस्तो भने ताप्लेजुङ एउटा सानो ठुलो भूगोल भए पनि जनसङ्ख्या थोरै भएको, बजार सानो भएको जिल्ला, हामी नेताहरूको बिचमा एक आपसमा चिया खाँदा पनि भेट हुन्छ होइन तपाईँको चाहिँ होइन। अब अहिले त सामाजिक सञ्जालको दुनियाँ छ, फेसबुक छ होइन, कुरा हुन्छ।
र पनि औपचारिक छलफल र अनौपचारिक छलफलमा त भिन्नता हुन्छ नि।
होइन, औपचारिक त हाम्रो त्यस्तो अगाडि बढेको छैन, तर अनौपचारिक ढङ्गले सामान्य कुराकानी त हुने कुरा भइहाले। त्यसमा नि हामी फेरि
अब बेला भएन वैशाख 30 का लागि त,
अब कर्मश त्यो आउँदै जान्छ, वातावरण बन्दै जान्छ अब होइन। अब यो एमसिसीले अलिक बढी त्यतापट्टि ध्यान केन्द्रित गराएको थियो, अब एमसिसी सिद्धिएपछि भनेको चाहिँ अब त्यतापट्टि अलिक बढी ध्यान केन्द्रित गर्न थाल्नुपर्छ
अरूको त सकियो, तपाईँहरूको दलमा अलिअलि बाँकी छ, त्यो पनि सिद्ध्याउनु पर्यो होइन।
होइन। हाम्रो पनि अब होइन यो त अब मेजर मुद्दा भएन नि त, यो त सामान्य कुरा भयो अब तपाईँको चाहिँ होइन।
अब स्थानीय तहको छलफल गर्नु पर्यो भने कसरी छलफल गर्नुहुन्छ? त्यसको छलफल गर्दाको प्रक्रिया के? काङ्ग्रेसलाई कति, माओवादीलाई कति, समाजवादीलाई कति, त्यहीँबाट सुरु हुन्छ नि?
त्यहाँबाट सुरु हुँदैन।
केबाट सुरु हुन्छ?
सुरु कहाँबाट हुन्छ भने हाम्रो पार्टीले चुनाव जित्ने तयारीबाट सुरु हुन्छ। मैले भने नि, पहिलो हाम्रो योजना के हुन्छ, हाम्रो पार्टीले चुनाव जित्ने होइन, अर्काको भर नगरी हाम्रो पार्टीले चुनाव जित्नेबाट सुरु हुन्छ र हामी त्यसको एक्सर्साइज गर्छौँ। पहिलो कुरो यो हो।
त्यो त अब किन गर्नु पर्यो र? अलरेडी सधैँभरि जीवनै राजनीति गरेपछि त्यो त हरेक दिनै भइराखेको छ नि।
यस्तो हुन्छ नि त्यो त कस्तो हुन्छ भने अब तपाईँ हामीले के बुझ्नु पऱ्यो भने जस्तो चाडबाड पनि हामीले मनाइराखेका हुन्छौँ सधैँ होइन, तर विशेष स्पेसली त्यो चाड आएपछि भनेको त्यसको तयारीमा जुट्नुपर्छ नि त मान्छेहरू त होइन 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 त्यही बेला आउँछ होइन, अनि अरू बेला पनि मनाइराखेको हुन्छ सानो, त्यो स्पेसल त्यो आउँछ त्यहाँ लाग्छ नि त।
चाडबाड त सधैँभरि मनाइँदैन, त्यो स्पेसलै त्यही बेला आउँछ।
अब पार्टी सङ्गठन राजनीति त यो गरिराखेको हुन्छ निरन्तर ढङ्गले चाहिँ, तर विशेष गरेर जस्तो चाहिँ अब यो चुनाव भनेपछि त्यहाँ बढी फोकस हुनुपर्छ नि त, त्यहाँ केन्द्रित हुनुपर्छ नि त। मुख्य कुरा कहाँ आयो त भनेदेखि अब हिजो युद्धको बेलामा अब लडाइँ त चलिरहेकै हुन्थ्यो युद्धको बेलामा, तर आक्रमण गर्ने बेलामा त अफेन्सिभ हुन्थ्यो नि त पार्टी त होइन, सेना त अफेन्सिभ हुन्थ्यो नि त, त्यहीँ नेताहरू अफेन्सिभ हुन्थ्यो नि त भन्नुहोस् त। त्यतिखेर चाहिँ जब आक्रमणमा हिँडिसकेपछि भनेको चाहिँ अब चुनावमा चाहिँ चुनाव भनेपछि अब अलि आक्रामक हिसाबले, अलिक सशक्त हिसाबले, अलिक प्रभावकारी हिसाबले के हो त त्यहाँ चाहिँ होइन गतिविधि हामीले पैदा गर्नुपर्छ। अब त्यो गति चाहिँ अब के हो त भनेदेखि यो एमसी सकेपछि भनेको अब हामी पैदा गर्छौँ। र मेरो यहीँबाट तपाईँलाई के छ भने यही मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने अब हाम्रा पार्टीका नेताहरू होइन, पार्टीका नेताहरू खास गरेर तपाईँको चाहिँ वडा कमिटीका मेजर 5 देखि माथिका नेताहरू, पालिकाका नेताहरू होइन, जिल्ला त्यस्तै गरेर प्रदेशको नेताहरू, हामी त्यहाँ माथि नेताहरू टोटल यो चुनाव आउन्जेलसम्म चाहिँ होल्डर बन्नुपर्छ होइन।
समन्वय गर्ने जिम्मा
यो चाहिँ मैले तपाईँको मिडिया मार्फत जिल्लाको इन्चार्जको हिसाबले पनि के भने सबै नेता साथीहरूलाई, कार्यकर्ता साथीहरूलाई अब होइन हामी त्यो ढङ्गले प्लानिङ गर्छौँ।
सबैले
अब हामी के गर्ने भने होल्डार बन्ने चुनावसम्म
24 घन्टै पार्टीको काममा हिँड्नु पर्यो।
पार्टीको काममा गर्नु पर्यो। अब चाहिँ अब आफ्ना व्यावहारिक काममा निका त्यसलाई सहायक राख्नु पर्यो। अब चाहिँ होइन थोरै टाइम दिनु पर्यो त्यसलाई होइन। हिजो पार्टीलाई थोरै टाइम होइन, त्यो आफ्ना व्यापार व्यवसायलाई धेरै टाइम थियो। अब नेताले ठ्याक्कै उल्ट्याउनु के पर्यो भने अब त्यसलाई थोरै टाइम र तपाईँको चाहिँ होइन यता पोलिटिक्सलाई के हो त भन्दाखेरि बढी टाइम दिनु पर्यो र गति पैदा गर्नु पर्यो। जनतामा घर घरमा जानु पर्यो, शहीद परिवारमा, बेपत्ता परिवारमा जानु पर्यो। तपाईँको त्यहाँ गएर चाहिँ जनताहरूलाई भन्नु पर्यो होइन हामीले होइन किन जित्नुपर्छ, माओवादीलाई किन जिताउनुपर्छ भन्ने कुरा जनतालाई कन्भिन्स गर्नु पर्यो यतिखेर गएर चाहिँ होइन। जनतालाई चाहिँ पर माइकबाट चाहिँ भोट हाला हाला भनेर माग्दामा त हुँदैन नि त। जनताको त घरमा गएर आमाहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई, बुबाहरूलाई सबैलाई के हो त भन्दाखेरि पोलिटिकल्ली हामीले सम्झाउनुपर्छ क्या। यो कारणले गर्दाखेरि चाहिँ हामीलाई भोट हाल्नु पर्यो भनेर जनतालाई सम्झाउने, अनि त्यति गरिसकेपछि जनताले माओवादीलाई पहिलो पार्टी नै बनाउँछन्। हेर्नु तपाईँको चाहिँ यहाँले पुगेन कि हाम्रो बिचमा।
सबैभन्दा डर चाहिँ त्यही होइन, चुनाव आएपछि हरेक कार्यकर्तालाई सङ्गठन गर्दा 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 गरे, चुनाव आएपछि आफ्नै पार्टीको कार्यकर्ता पनि आफ्नो बनाउनु पर्ने बाध्यता हरेक पार्टीमा छ यो होइन।
मैले अहिले भने नि त्यो चाहिँ यो अलि प्रदूषित भएको छ नि त पोलिटिक्स, त्यो त्यस्तो केही न केही छ अलिअलि।
पहिला आफ्नै पार्टीकालाई आफ्नो बनाउनु पर्यो, अनि अर्को तान्नु पर्यो, अनि बल्ल चुनाव जित्नु पर्यो।
जनताको मन जित्नु पऱ्यो मुख्य त। फेरि जनताको मन, जनताको भावना जितेन भने त हुँदैन नि त। जतिसुकै राम्रो काम गरौँ होइन, जनताको भावनामा पस्नु सकिएन, जनताको मन जित्न सकिएन भने त जनताले त भोट हाल्ने पक्षमा छैन। त्यो जनताको मनमा बस्नु पऱ्यो होइन, जनताको मनमा बसेर होइन
मनमा मात्रै बसेर भएर पैसा पनि खर्च गर्नु पर्यो, खर्च पनि दिनु पर्यो।
खर्च विकृत भयो चुनाव वास्तवमा चाहिँ। त्यसैले यसचोटि हाम्रो पार्टीको महाधिवेशनको लाइन के छ भने अब जननिर्वाचित कार्यकारी राष्ट्रपति शासन प्रणालीमा लानुपर्छ त्यसलाई, किन यो संसदीय पोलिटिक्सले अस्थिरता पैदा गर्यो, यसले विकास हुँदैन। एउटा यो पास भएको छ, हामी यो एजेन्डा लिएर जनतामा जान्छौँ। अर्को एजेन्डा के लानुपर्छ भने हामीले यो जुन तपाईँले जुन खर्च पैसाको कुरा गर्नु हो नि, यो असीमित खर्च गर्नुपर्ने स्थिति आयो वास्तवमा। साँच्चै भन्नुहुन्छ भने तपाईँलाई अहिले मैले यो मिडियामा त हट्ली भन्दाखेरि भनेको अब वडा लड्न सक्ने होइन, तपाईँको चाहिँ पालिका लड्न सक्ने, हेर्नुहोस् तपाईँको चाहिँ होइन, र चाहिँ प्रदेश सङ्घको चुनाव लड्न सक्ने मान्छे भनेको तल्लो वर्गको मान्छे नहुने भयो, तल्लो वर्गका नेताहरू नहुने भयो। विकृत खालको कुराको चाहिँ अब विरोध गर्नु पर्यो हामीले होइन।
तर त्यसो गर्दा जनता मतदान गर्नबाट त कुण्ठित हुन्छन् नि। जो नेता छ, जसको पहुँच पुग्छ ऊ नेता हुन्छ, ऊ कुर्सीमा पुग्छ, ऊ पदमा पुग्छ। तर जनताहरूले नेता छान्ने अधिकारबाट त वञ्चित हुन्छन् नि, कुण्ठित हुन्छन् नि,
पूर्ण समानुपातिक भयो भने यस्तो हुन्छ, जनताले पार्टी छान्छन्, पार्टीले नेता छान्छ।
पूर्ण समानुपातिक भयो भने।
अहिले पनि तपाईँ देख्नुहुन्छ भने त्यही पार्टीले उम्मेदवार बनाएको चाहिँलाई त जनताले भोट हालेको छ, अर्कोले त हालेको छैन होइन।
ठिकै छ, त्यसलाई त्यो त अब छलफलकै बहसकै विषय भयो, त्यो यो प्रक्रियाको विषय भयो।
हजुर हो,
अब तपाईहरुको स्थानीय तहको चुनावमा निर्णय गर्ने अधिकार स्थानीय तहलाई, स्थानीय कमिटीलाई नै हुन्छ कि जिल्लाले समन्वय गर्छ, जिल्लाले निर्णय गर्छ?
यस्तो हुन्छ। अब जिल्लाले त समन्वय मात्रै गर्छ, निर्णय गर्दैन जिल्लाले। हाम्रो चाहिँ निर्णय कार्यकारी समिति भएको हिसाबले प्रदेशले गर्छ निर्णय। त्यसका सिफारिसहरू स्थानीय कमिटीहरू, वडाहरूले तपाईँको चाहिँ होइन पालिकाहरूले सिफारिस गरेर यसको फाइनल चाहिँ तपाईँको स्थानीय तहको चाहिँ हाम्रो अब प्रदेश कमिटीले नै गर्ने हुन्छ।
सिधै प्रदेशमा पठाउने कि जिल्ला समन्वय मार्फत
जिल्लाले त समन्वय गर्छ, जिल्लाले त समन्वय गरेर मिलाउने हो। जिल्लाले चाहिँ प्रदेशसँग तल चाहिँ होइन स्थानीय तहको चाहिँ पार्टीसँग समन्वय गरेर होइन उसको भूमिका समन्वय मात्रै हुन्छ, निर्णायक भूमिका हुँदैन।
समन्वय गरिदिने, प्रदेशमा पठाइदिने?
प्रदेशमा पठाइदिने, प्रदेशले डिक्लेयर गर्छ त्यो कुरा चाहिँ
फुङ्नी नगरपालिकाको हकमा के गर्नुहुन्छ?
होइन। सबैको हकमा हामी त्यही गर्छौँ नि, नौवटै स्थानीय तहको हकमा, फुलिङको मात्रै होइन। हाम्रो नगर र ऊ भन्ने त्यस्तो फरक फरक पनि छैन होइन। कङ्ग्रेसको अलिक फरक रहेछ होइन, तपाईँको चाहिँ हाम्रो त्यस्तो फरक छैन होइन। त्यही हुन्छ स्थानीय तहको। अब प्रदेश
नगरपालिकाको हकमा पनि जोसँग अनुकूल हुन्छ उहीसँग समीकरण हुन्छ कि के हुन्छ?
होइन, मैले त्यो त अघि नै धेरै भनिसकेँ होइन। पहिलो कुरा एक्लै हुन्छ, अब एक्लै भएन भने मिलेर हुन्छ,
नगरपालिकामा पनि एक्लै सम्भावना छ
नहुने त कुरो भएन नि त तपाईँको छैन, चुनाव हो होइन, यहाँ त नहुने कुरा छ र होइन।
सबैतिर भएपछि हैन। अब यो समीकरण हुँदाखेरि मैले अलिकति समीकरणमा किन जोड दिएको भने यो एमसीसीको बेला पनि दलहरूले चाहिँ गठबन्धन नटुटाउन जोड गरेको हुनाले यो बेलाको एक्सर्साइज चाहिँ प्रदेश निर्वाचन प्रतिनिधि सभासम्म पनि हुन्छ कि अहिले चाहिँ स्थानीय तहकै मात्रै कुरा हुन्छ?
हजुर, हाम्रो यो गठबन्धनका दलहरूको आशय के देखिन्छ, बुझाइ के देखिन्छ भने सङ्घ र प्रदेशको चुनावसम्म नै यो गठबन्धन कायम गर्नुपर्छ भन्ने बुझाइ छ होइन। यो कङ्ग्रेसको सभापति, प्रधानमन्त्रीको पनि, प्रचण्डको पनि, माधव नेपालको पनि, सबै नेता जति अहिले पाँचजना गठबन्धन छ नि, यो गठबन्धनका नेताहरूको बुझाइ के छ भने यसलाई चाहिँ एकदम सुरक्षित ढङ्गले आउने इलेक्सन्समा पुर्याउनुपर्छ भन्ने छ। अब एमसिसीले झनै तोड्न खोज्यो होइन, अब तोडिएन होइन, यो सकारात्मक ढङ्गले नै चाहिँ निकास पायो यसले होइन। भनेपछि अब अरू कुनै त्यस्तो खतरनाक चाहिँ घटना घट्यो भने त होइन, अब त्यो अरू पनि हुनसक्छ, तर नर्मल्ली यही पोजिसनमा त मलाई लाग्छ गठबन्धन त चुनावसम्म जान्छ, अर्को चुनावसम्म जान्छ।
त्यो भएपछि प्रदेशका विषयमा पनि छलफल हुन्छ कि अहिले हुँदैन?
अहिले त हुने कुरा भएन नि, यो त अहिले त स्थानीयकै हुन्छ।
अहिले स्थानीय तहकै मात्रै
यसमा त अब अहिले प्रदेशको सङ्घको चुनावतिर चाहिँ अब हामीले बहस गर्ने कुरै भएन, त्यो विषय नै होइन। अहिलेको विषय के हो त भने लोकल इलेक्सनको विषय हो। अब सबै पार्टीहरू लोकल इलेक्सनमा जानुपर्छ, त्यहाँ आफूले आफ्नो हैसियत अनुसारको, आफ्नो चाहिँ क्षमता अनुसारको होइन प्रदर्शन गर्ने हो, गर्नु पर्यो।
प्रदर्शन गर्नु पर्यो जनतामा। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि होइन, तपाईँको चाहिँ मिडिया क्षेत्र सबैलाई धन्यवाद छ।